म माओवादी केन्द्रमा थिएँ।
हेरी कुन चाहिँ प्रवेश भयो?
आज सबै पार्टीका हुनुहुन्छ, सबै पार्टीका हुनुहुन्छ यहाँनिर।
सबै प्रवेश गरे।
सबै पार्टीदेखि वाक्क दिक्क भइसक्यौँ। यहाँ बढी छिरेको पार्टीहरू मध्येमा एमाले र कङ्ग्रेसै हो।
पुरानो पार्टी पहिले एमाले, त्यहाँबाट माओवादी, त्यहाँबाट चाहिँ अहिलेको श्रम संस्कृति पार्टी।
खै मलाई त नामै बोलाएन, नाम आइपुगेन, खै मलाई त पार्टीमा लगेन भन्दैछ त।
यी भ्रष्ट नेताहरूलाई टुडी खेलमा बाँधेर ल्याएर धुलो चटाउन सक्नुपर्छ। यी पुराना पार्टी, पुराना नेताहरूले यो देश बनाउन सकेन। नयाँ दलहरूको पनि विकल्पको रूपमा विकल्प दिने पार्टी बन्नेछ।
स्वाभाविकै हो, पर्ख र हेर पनि।
पर्ख र हेर अवस्था।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुँदा पनि पर्ख र हेरको अवस्था नै थियो। पुराना दलहरूबाट एक प्रकारले रुष्ट पनि छन् नि त, त्यो कारणले गर्दा वाचेन्सी होइन, अब वेट एन्ड सी भनौँ न।
हुन्छ। हामी एमाले, माओवादी, काङ्ग्रेस सबैबाट हामी स्वागत गर्छौँ।
कहाँदेखि आउनुभयो?
म 11देखि।
अब विशेष गरिबहरूको पार्टी अरे नि त हर्क साम्पाङको, कस्तो लागिरहेछ?
हजुर ठिक छ।
अनि यो पार्टीमा आउनुभएको तपाईँ पनि?
हजुर सबै शोषकी भए है। अहिले अब कुन पार्टी आउँछ र कसलाई दिनु पर्ने यही बुझ्नुको लागि स्वतन्त्र हुनुहुन्छ के आउँछ?
यो आउनु अब अहिले पार्टी खोलिसक्यो त।
अतिथि तथा सभाध्यक्ष,
हजुर अध्यक्ष, यहाँ म हुनुभन्दा पनि यहाँ हाम्रो
श्रम गरेर यो देशलाई बनाउने।
श्रमदाताहरूले।
हाम्रो एउटा सुरुवात मात्रै भएको छ। हामी जे जति छौँ सबै मान्छे अटाउँछौँ, सबै मान्छे अटाउँछौँ। सबैजनाले एकचोटि जोरदार ताली बजाइदिनुहोस् त प्लिज। बाहिरकोहरूले पनि बजाइदिनु न एकचोटि है, यता हलभित्रकोहरूले पनि बजाइदिनुहोस् प्लिज। ल धन्यवाद। र मैले एक दुईवटा कुरा राखेँ, युवा पुस्तालाई हामीले श्रम सिकाउनुपर्छ हैन, हामीले मात्रै सिकेर हुँदैन। अब हामी त बुढो भयौँ है, म त कता कता बुढो भइसकेँ कि जस्तो लाग्छ। बुढो भएँ मनले मात्रै होला नि, जवान त बुढो भइसकिस् त भन्नु त्यहाँ त्यो तपाईँलाई अप्ठ्यारो लागेर हो होइन, त बुढो भइस् अब भन्नु अप्ठ्यारो लागेर मात्रै नभनाइदिनुहोस्। यदि त्यसो हो भने ठिक छ, म पनि यङ नै छु, तर यङ्गर जेनेरेसन जेनजी है, जो जो जेनजी भन्छौँ, जेनजी भनेको चाहिँ जेनेरेसन जी, जेनेरेसन भनेको पुस्ता, जी भनेको चाहिँ कान्छो क्या, कान्छो पुस्ता, 30 वर्ष 28 वर्ष मुनितिरका उहाँहरू जो हुनुहुन्छ, उहाँहरूलाई हामीले श्रम नसिकाइकन, श्रमदान नसिकाइकन हाम्रो अभियान पुरा हुँदैन। किनभने तपाईँ हामी त गल्दै ढल्दै जान्छौँ, मर्दै जान्छौँ। जन्मेपछि नमर्ने कोही छ त यहाँ? कोही छ? हो, हामी मरेर जान्छौँ होइन, हामी ढलेर जान्छौँ, हामी गलेर जान्छौँ। युवालाई हामीले श्रमको बारेमा सिकाउनुपर्छ, श्रम गराउनुपर्छ। अब तपाईँहरूलाई पनि म पढ्नु त तपाईँहरूको मेन काम भयो, कहिलेकाहीँ शनिबार श्रमबार भन्छौँ, तपाईँहरू पनि हाम्रो श्रमदानमा आउनु। मेरो फेसबुकको पोस्ट देख्नुहुन्छ? यस, हाम्रो देशमा उत्पादन हुँदैन। हामीले खाने भात चामल इन्डियाबाट आइराखेको छ, तपाईँले खाने प्याज इन्डियाबाट आइराखेको छ, तपाईँले लगाउने लुगा इन्डियाबाट आइराखेको छ होइन, तपाईँले लगाउने जुत्ता पनि इन्डियाबाट आइराखेको छ, चाइना कहाँबाट आइराखेको छ। यो मोबाइल हाम्रो हो? नबनाउने, यो नबनाउने, नबनाऊ मामा सुतौँ अङ्कल भन्नुभयो भने ठिक छ, म यो छोडेर अहिले गएको छु है, तर हुँदैन। हामीले पनि बनाउनुपर्छ, हामीले उत्पादन गर्नुपर्छ धान चामल खानेकुरा, हामीले उत्पादन गर्नुपर्छ लत्ता कपडा लुगा, हामीले पनि बनाउनुपर्छ तपाईँको चाहिँ यस्तो मोबाइल। यदि त्यसो हो भने हामी श्रममा जोडिनुपर्छ, टेक्नोलोजीमा जोडिनुपर्छ है। मोबाइल मात्रै चलाएर टिकटकमा फेसबुकमा भिडियो मात्रै पोस्ट गरेर हुँदैन। तपाईँहरू पनि कहिलेकाहीँ श्रमलाई हेर्न आउनु। म तपाईँहरूलाई त्यसरी काम गराउँदिनँ, but you will have to learn, you will have to learn. श्रमभन्दा ठुलो शक्ति केही पनि हुँदैन है। जसले माटोबाट तपाईँले खाने भातको चामल उत्पादन गर्छ, तपाईँले लगाउने लुगाको कच्चा पदार्थ उत्पादन गर्छ। यो श्रमको संस्कृति नचलाएको कारणले गर्दाखेरि होइन हामी गरिब भयौँ। तपाईँहरू आज पढ्दै हुनुहुन्छ नि, यो देशमा जागिर पाउनुहुन्न, पाए पनि 1000मा 2 जनाले पाउँछ, के गर्नु? तपाईँहरू जस्तो युवा पढाइको बहानामा, जागिरको बहानामा हजारौँ हजारको सङ्ख्यामा तपाईँको विदेश जानु परिराखेको छ। विदेश गइसकेपछि कोही अपहरणमा परिराखेको छ, कोहीलाई विभिन्न खालका चाहिँ नि होइन हतपन्डा भइराखेको छ। यी सम्पूर्ण कुराले तपाईँहरू जस्तो युवाहरू पीडित हुनुहुन्छ। यही देशमा युवाको भविष्य यदि बनाउने हो भने हामीले श्रम संस्कृति फैलाउनै पर्छ। श्रम संस्कृतिको विकल्प नरहेको नभएको म जानकारी गराउन चाहन्छु। तपाईँहरू श्रम अभियन्ता बन्ने हो? बन्ने हो? हो भने ताली बजाउनुहोस् न एकचोटि। यस है, तपाईँहरू सबैजनाले हाम्रो सुमन भाइ कहाँ जानुभयो? सुमन, यो भाइ पनि कलिलै भाइ हो, हेर्दा चाहिँ मभन्दा अलि बुढो देखिन्छ, भन्नु नमिलेको। मेरो जुङ्गा छ त? छैन नि, अनि बुढै हो। दारी छ मेरो? छैन। म जुङ्गा दारी नपाउने नै मर्ने रहेछु भनेपछि I will die young. है खुसी छ। र ऊ पनि जेनजीभित्रै पर्ने भएको कारणले भाइलाई होइन तपाईँको छैन तपाईँको नम्बर दिनु होला, तपाईँहरूसँग हामी फाल्टै फेरि एउटा मिटिङ गर्नेछौँ। You will join होइन the youth. तपाईँहरूलाई म ढुङ्गा हान्न लाउँदिनँ, टायर बाल्न पनि बोलाउँदिनँ, गर्न पनि कहिले बोलाउँदिनँ। I promise. Harka साम्पाङले प्रमिस गरेपछि सक्यो। धरती उल्टो पाल्टो हुन्छ तर हर्क साम्पाङले बोलेपछि चेन्ज हुँदैन। हर्क साम्पाङ आज जे छ नि उसको बोलीकै कारणले हो। म तपाईँलाई झगडा गर्नलाई बोलाउँदिनँ, भान्जा आउनु त त्यहाँ टायर बालौँ तिनीहरूलाई कुटौँ भन्दिनँ, तर तपाईँहरूलाई म बिरुवा रोप्नलाई बोलाउँछु। सडकको फोहोरहरू सफा गर्नका लागि एउटा चक्लेटको खोल उठाइदिनु न, एउटा पानीको बोतल उठाइदिनु भन्नुलाई म बोलाउँछु। त्यति त गर्न सक्नुहुन्छ होला नि है। र कहिलेकाहीँ सकेको यसो सानो एउटा ढुङ्गा, यत्रो होइन, यत्रो त उसले उचाल्छ, जेनजी भए बलियो छ, तर सानो सानो ढुङ्गाहरू तपाईँले उठाउनुपर्छ, देश बनेको छैन। ल, यदि त्यो गऱ्यौँ भने मात्रै भोलि हामी विदेशीको टोइलेट धुन जानु पर्दैन होइन। विदेशीको टोइलेट सफा गरेर चाहिँ हामीले ठुलो फुइलाएर हुन्छ है। यहाँ चाहिँ केही नगर्ने अरे है, यस्तो भएर हिँड्ने अरे, लास्टमा त टोइलेट सफा गरिराखेको। अनि कहाँ काम गर्छस् न? अफिसमा गर्छु अरे, गफ चाहिँ क्या फेरि घाटै पर्ने। टोइलेट सफा गरेँ भन्नु नि होइन, जे गरे त्यही भन्नु नि छैन। भन्नुको मतलब चाहिँ त्यो श्रम संस्कृति नभएर होइन। यहाँ त मकै पोल्नु होइन, मकै पोलेर यसो त्यहाँ बेचेर होइन, मकै पोलेर कति बेच्छ यहाँ त तपाईँको दिनकै 3000 पैसा कमाइराखेको छ होइन। तपाईँको आमा बाउले मकै पोलेर त्यहाँनिर 1500 कमाएर ले अनि तेरो फी तिर भन्यो भने तपाईँलाई लाज लाग्छ। किन लाग्छ भन्दाखेरि त्यो तपाईँको दोष होइन, समाजको मनोविज्ञानको दोष हो। त्यसले गर्दा त्यो समाजको मनोविज्ञानलाई चेन्ज गर्नको लागि होइन श्रम गर्नुपर्छ भन्ने कुरा फैलाउनको लागि तपाईँहरूले मेरो पोस्टलाई सेयर मात्रै गरिदिनु भयो भने पनि ठुलो श्रमदान हो। हर्क साम्पाङको पोस्ट हुन्छ नि होइन, त्यसलाई सेयर मात्रै गरिदिनु भयो भने ठुलो श्रमदान है। प्रचार गर्नुपर्छ, व्यापक रूपमा जानुपर्छ। चाइनाभन्दा अगाडि पुग्ने कि नपुग्ने हामी? मैले थोरै मात्रै जोस सुने, त्यतिले हुँदैन। चाइनाभन्दा अगाडि पुग्ने कि नपुग्ने? के भन्नुभयो अरे सुनिन। यदि त्यसो हो भने हामी सही संस्कृतिको पछि लागेको। म यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै चाहिँ मैले तल झर्नलाई अनुरोध गर्न चाहेँ। लाग्यो होला आसमान पानी, you are not our guest.
ल, मेयर साम्पाङको पार्टीमा यी युवाहरूको प्रवेश, यसरी युवा पुस्ताको प्रवेश, जेनजीको प्रवेश भएको अवस्था छ।
पानी बाँड्नु यता त्यता। नाम लेख्नु अघिको उसमा सबैजनाले लेख्दैछ, भइसक्यो।
यति छन् युवाहरूको सहभागिता।
मैले फेरि पनि भने उहाँ एक्लैले चाहिँ होइन है, तर उहाँको टिम छ, उहाँहरूको टिम छ। उहाँले तपाईँको चाहिँ धेरै दुःख गरिराख्नु भएको छ होइन, यो प्रचार प्रसारदेखि लिएर हरेक कुरामा दुःख गरिराख्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
क्युआरटी टिम।
त्यसै गरी सेकेन्ड इन्चार्ज है, इन्चार्ज चाहिँ उहाँ हुनुभयो, सेकेन्ड इन्चार्ज हाम्रो
ल,
दुर्गा राई, हाम्रो सर उतापट्टि देब्रेपट्टि उभिराख्नु हुने हाम्रो सरलाई पनि जोरदार ताली बजाएर धन्यवाद दिउँ। र म प्रस्ताव गर्न चाहन्छु हाम्रो श्रम संस्कृति होइन तपाईँको चाहिँ पार्टीको उहाँहरू सदस्य त हुँदै हो, साथै उहाँहरूलाई एउटा मैले एक्स्ट्रा जिम्मेवारी मैले दिएँ। स्वास्थ्य र सुरक्षा विभागको संयोजकको रूपमा पनि मैले ज्ञान चामलिङज्यूलाई अनुरोध गर्न चाहेँ। स्वीकार छ भने हाँसिदिनु होला है। र मैले यता दुर्गाजीलाई सहसंयोजकको रूपमा मैले चाहिँ अनुरोध गर्न चाहेँ र अनुमोदन गरिदिनको लागि अनुरोध गर्न चाहेँ। र उहाँहरूले ओभरअल हाम्रो चाहिँ श्रमदान अभियानको सेक्युरिटीको कुराहरूदेखि लिएर नगरको सेक्युरिटीको कुरामा पनि हाम्रो चाहिँ यो पार्टीको भूमिका रहनुपर्छ है। त्यसो भएको कारणले उहाँहरूले अरू थुप्रै छ उहाँको टिम, उहाँहरूलाई चाहिँ ह्यान्डल गर्नुहुनेछ भन्न चाहन्छु। र उहाँहरूलाई पनि खदा लगाइदिनुपर्छ होला। खदा हामीले धरानै खदा बनाएको छौँ छैन। ल तपाईँको स्वयंसेविकाहरूलाई म अनुरोध गर्न चाहन्छु। र यतापट्टि हाम्रो त्यही हो, अब होइन गरिबको उत्थान गर्नका लागि बनेको पार्टी, यो देशको अभाव र गरिबीलाई हटाउनका लागि बनेको पार्टी, यो देशको माटोलाई पसिनाले सिंचित गर्नुपर्छ भनेर बनेको पार्टी, त्यस्तो पार्टीको एउटा महान श्रमदाता तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम नगरी देश बन्दैन भन्ने हाम्रो निचोड हो। हजारचोटि भन्दाखेरि नै त्यही कुरा हुन्छ, देश बन्छ त सिर्फ पसिनाले बन्छ है, देश बन्छ त सिर्फ पसिनाले बन्छ। पसिना चुहाउनु भयो भने बल्ल त्यहाँबाट तपाईँको चाहिँ केही कुरा उम्रने हो, फुल्ने र फल्ने हो। यहाँ सबैजनालाई अनुरोध गर्न चाहन्छु यो कुरामा। र यस्तो एउटा तपाईँको चाहिँ गरिब दुखीको उत्थान गर्ने पार्टी, गरिब दुखीकै पार्टी। देश आफै गरिब छ, किन छ देश भन्दाखेरि गरिब 30 खर्ब जति ऋण लिएर चलिराखेको देश हो यो। विदेशी ऋणको ब्याज तिर्नका लागि, एउटा देशबाट ल्याएको ऋणको ब्याज तिर्नका लागि अर्को देशबाट ऋण लिएर तपाईँको ब्याज तिर्नुपर्ने बाध्यता भएको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि आर्थिक उन्नति भएको छैन यो देशमा। त्यो उन्नति गर्नका लागि तपाईँ हामीले काम गर्नुपर्छ। त्यो काम गर्नका लागि तपाईँहरू तयार हुनुहुन्छ? यो समिति के के भन्ने त्यो त औपचारिकता मात्रै हो। सबभन्दा ठुलो तपाईँको चाहिँ काम त फिल्डमा हुन्छ, हाम्रो फिल्डमा। खालको छैन एउटा पार्टीको खाजा पनि छ त्यहाँ, तर मासु छैन, मासु छैन। चना र चिउरा खोर्सानी चाहिँ निकै देख्छु, बगरमा रोपेर हो कि भनेर भन्नु नमिलेको, कहीँ कतैबाट किनेकै होला, त्यो खोर्सानी पनि हाम्रो होइन। यस्तो पो छ त नाम, अब फेरि त्यो भन्नु मिल्दैन। जे होस्, नालायकको देश भएको छ हाम्रो, होइन? त्यो खोर्सानीसम्म पनि हामीले चाहिँ आफ्नो उत्पादन गर्न सक्दैनौँ भनेपछि धिक्कारको जुनी नै हो नि, हो त, होइन र? तपाईँ हामीले खाने खोर्सानी हामी आफैले फलाउन सके कति राम्रो हुन्थ्यो होला भन्ने लाग्छ। खोर्सानी चाहिँ धेरै हाल्नु भएको रहेछ, त्यस्तो पिरो पिरै भए पनि होइन, तपाईँहरूले त्यहाँनिर गएर नलजाइकन खाइदिनु होला प्लिज, होइन? चिया तपाईँको चाहिँ खाइदिनु होला। सम्पूर्ण बाहिर बस्नुहुनेहरू के अरे महानुभावहरूलाई पनि भन्न चाहन्छु, असुविधा भयो तर यस्तै छ है, हाम्रो यस्तै छ। त्यसले गर्दाखेरि यतिमै तपाईँ हामीले मन बुझाउनु पर्ने पनि हुन्छ। दुःख गर्न बनेको पार्टीमा सुख भोग हुँदैन। फुस्रे र फुस्रे असिन र पसिन हिलो हिलो हामी हिँड्छौँ, हिँड्नुपर्छ यो देशलाई बनाउनको लागि, त्यो भन्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। दुईजना तपाईँ जान सक्नुहुन्छ, धन्यवाद दिउँ उहाँहरू दुवैजनालाई प्लिज धन्यवाद दिन चाहन्छु। त्यही फाइनल हुनुपर्छ भन्ने हाम्रो माग पनि हो। चुनाव चिन्ह कस्तो लाग्छ? करुण भाइ कता जानुभयो? करुण भाइ हुनुहुन्छ? छैन, यतै बिजी हुनुहुन्छ होला। यो माथिल्लोपट्टिको दाहिने हात चाहिँ उ गरिदियो भने यस्तोले मात्रै झन् राम्रो देखिन्छ, केही छैन त्यो है। माटो कति राम्रो, माटोको कथा, माटोको व्यथा, होइन, माटोको कहानी र गाथा, कथा र गाथा भनौँ न, त्यो गाउनुपर्छ।
अब काङ्ग्रेस छोडेर यतातिर अब हुन त स्वतन्त्रै हुनुहुन्थ्यो, पहिले नै काङ्ग्रेस छोड्नु नै भएर रहेछ, कस्तो लागिरहेछ त हजुर?
म स्वतन्त्र हो। मलाई त मजा लागिरहेको छ एकदम। तपाईँको अलिकति कस्तो लाग्यो भने अब यो पहिला पनि मैले भने हो कि मैले आफूले चाहेको जस्तो आफ्नो विचारसँग मिल्ने चाहिँ एउटा नेतृत्व पाएर मैले पहिला नै लागेको, एकदम चाहे जस्तो मेरो विचार जस्तो नेतृत्व चाहिँ पाएँ मैले। उहाँहरूको पुरानो पार्टीहरूको करतुत होइन, पुरानो पार्टीहरूले गर्दै आएको अहिलेसम्मको चाहिँ करतुतहरू अब हाम्रा बाजेको पालादेखि झुकाउँदै झुकाउँदै आएको होइन, मिठा चिल्ला कुराहरूले झुकाउँदै त्यो त्यसरी आइरहेको र अहिले अब नातिको पालासम्म, अब नातिदेखि पलातीको पाला, अब हाम्रो पालादेखि पलातीहरूको पालो आउँछ भनेपछि हामीसम्म अहिले झुक्किएको रहेछौँ, झुक्काइरहेको रहेछ पुरानो दलहरूले भन्ने कुराहरू चाहिँ बुझेर अब हाम्रो लागि मात्रै नभएर हाम्रो पछाडि आउने जेनेरेसनको लागि पनि हामीले चाहिँ केही देशको लागि सोच्नुपर्छ।
एकछिन सोध्छु।
देशको अवस्था यस्तो छ, आज हामी नेपालको आफ्नो घरमा नेपालको सुतिरहेको छौँ, भोलि उठ्दाखेरि त्यहाँ अर्कै देशको झन्डा फरफराउने हो कि भन्ने कुरा पनि यहाँ त डर लाग्न थाल्यो। त्यसो भएको हुनाले अब यो देशप्रेमी व्यक्तिहरूसँगै लागेर चाहिँ, यही पार्टीसँगै लागेर चाहिँ देशलाई बचाउनुपर्छ भन्नेमा चाहिँ हाम्रो सोच छ।
हवस् सर, हुनुहुन्छ। आज पार्टी गठन भयो, कस्तो लागिरहेछ सर?
एउटा यो नेपालको माटो सुहाउँदो, नेपालको परिवेश सुहाउँदो चाहिँ एउटा पार्टी गठन भएको जस्तो लागिरहेछ मलाई होइन। जुन धरानका मेयर हर्क साम्पाङज्यूले जुन यो श्रम संस्कृति अभियानलाई जोड्दै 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 महाअभियानलाई जोड्दै चाहिँ अन्तत पार्टी गठन गर्न बाध्य पनि हुनुभयो। किनकि पार्टी नभइकन अगाडि बढ्नलाई गाह्रो पनि छ, एउटा सङ्गठित रूपमा अगाडि बढ्नको लागि पार्टी गठन हुनु जरुरी थियो। त्यस कारणले मलाई त यो एकदम सराहनीय। यो यस्तो हुन्छ, अब हाम्रो नेपालमा जति पनि यो दलीय व्यवस्था छ, दलीय व्यवस्थामा अब 150औँवटा पार्टीहरू होलान्। अब 151 मात्रै हुनको लागि आएको पार्टी होइन जस्तो लाग्छ मलाई यो होइन। अब कम्पिटिसनमा आउँदाखेरि अब अहिले हाम्रो माटो, हाम्रो देशको परिस्थिति अनुसारको उब्जेको पार्टी भनौँ न, देशको माटोबाट उब्जिएको पार्टी, देशको एउटा परिस्थितिले उब्जेको पार्टीले गर्दाखेरि अरू पार्टीहरूलाई च्यालेन्ज चाहिँ हुन्छ। होइन, यस्तो हुन्छ, कुनै मान्छे कुनै अब यो नयाँ पार्टी होइन, एउटा धरानको माटोबाट के अरे यो नयाँ पार्टीको रूपमा चाहिँ अब दर्ता हुने क्रममा त अब जन्मिँदै कोही एउटा पार्टीमा भएर त आउँदैन मान्छे होइन, विभिन्न पार्टीहरूमा लागेकै हुन्छन्।
नयाँ पार्टीमा
अब एक पार्टीदेखि एक पार्टीबाट रुष्ट भएर आउने क्रम पनि हुनसक्छ यसमा होइन। र यहाँ आज जति पनि कमिटीमा आउनुभएको महानुभावहरू देख्दाखेरि अब सबै स्वतन्त्रै भनेर त हुँदैन, एउटा न एउटा पार्टीलाई भोट दिएको मान्छे नै त हुन्छ नि अहिलेसम्म होइन र। किनभने योभन्दा अगाडि त चुनावमा त यो पार्टी थिएन। त्यो कारणले गर्दा अन्य पार्टी जो पार्टी जे भए पनि यो कामको संस्कृति, श्रमको संस्कृतिलाई चाहिँ एउटा राम्रो गर्नको लागि चाहिँ अब अरू पार्टीबाट पनि प्रवेश गर्न सक्नुहुन्छ यो पार्टीमा। जहाँसम्म लाग्छ यो पार्टीले चाहिँ श्रम अभियानलाई चाहिँ अगाडि बढाउने भएकोले एउटा श्रम संस्कृति मन पराउने व्यक्तित्वहरू यो पार्टीमा समाहित हुन सक्नुहुन्छ। यो अब मैले अघि पनि भने, श्रम संस्कृति पार्टी भनेको श्रमदानबाट विकसित भएर श्रम अभियान हुँदै हुँदै जोडिँदै जोडिँदै बनेको हुनाले अब अरू अन्य दलहरूले रुचाएर आउने व्यक्तित्वहरूको लागि त यहाँ welcome नै हुन्छ होला जस्तो लाग्छ मलाई होइन। तर अब झट्टै म यो पार्टीमा थिएँ, अब म छोडेर यहाँ आउँछु भनेर त जो कोही पनि आउनलाई अलिकति हिचकिचाहट त हुन्छ नै उहाँहरूलाई पनि, तर भित्री मनले उहाँहरूले इच्छाले चाहनु हो भने सायद स्वागत गर्नुहुन्छ होला यो पार्टीमा जस्तो लाग्छ।
खेर हेरौँ, पर्ख र हेरको लागि,
कुनै पनि नयाँ दल, नयाँ पार्टीहरू स्थापना हुँदाखेरि त त्यो त स्वाभाविकै हो, पर्ख र हेर पनि।
पर्ख र हेरकै अवस्था
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुँदा पनि पर्ख र हेरको अवस्था नै थियो भने अब त यो पुराना दलहरूबाट एक प्रकारले रुष्ट पनि छन् नि त। त्यो कारणले गर्दा वाचेन्सी होइन, अब वेट एन्ड सी भनौँ न, के हुन्छ राम्रैको लागि हुन्छ भनेर बस्ने मान्छेहरू पनि धेरै छन्,
भनेपछि अब यहाँ होल्ड भइराखेका पनि धेरै छन्।
होल्ड भइरहेको पनि धेरै नै छन्।
तपाईँ चाहिँ अब यसमा नबसेको हो कि के छ?
मलाई चाहिँ होइन, म त अब हामी त जहाँ बस्दा पनि हुन्छ होइन, हामी त जहाँ बसेर पनि काम गर्ने एउटा श्रमदाता त हो होइन।
हजुर हजुर,
व्यक्तिगत त अब होइन, मलाई त अहिले केन्द्रमा जिम्मेवारी दिएको छ, केन्द्रमा अहिले प्रवक्ताको जिम्मेवारी दिएको छ। त्यही कारणले अब अहिले चाहिँ नगर समिति हाम्रो आज 133 जनाको नगर समिति गठन भएको छ दिनेश राईजीको अध्यक्षतामा।
हो। अब यहाँ
सबैलाई हामी
प्रवेश गरेको तपाईँले पाउनुभयो खासमा?
होइन, त्यो त होइन, अब त्यो त हामीले वास्तै हुँदैन, जो सबैलाई welcome हो, सबैलाई welcome हो, सबैमा हाम्रो श्रमदाता हुन्छ।
हजुर,
हामी एमाले, माओवादी, काङ्ग्रेस सबैबाट हामी स्वागत गर्छौँ, किनभने देश बनाउनेमा हामी एक्लैले सम्भव छैन, सबै मिलेर हात मिलेर गर्दै यो देश अगाडि बढाउनुपर्छ। त्यही भएर हामी चाहिँ सकभर त एमाले, माओवादी, काङ्ग्रेसकै साथीबाट आउनुपर्छ, किनभने अब त्यहाँ तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ के भइदियो भने गफ बढी भयो, काम भएन। तर यहाँ चाहिँ हाम्रो टिम चाहिँ यस्तो टिम बनाउँछु, हामी चाहिँ गफ थोरै पसिना धेरै बगाउँछ। त्यसो हुँदा चाहिँ सबै पार्टीबाट हामी वेलकमै गर्छौँ।
नयाँ पार्टीमा अब आउनु कस्तो लागिरहेछ सर?
होइन, यस्तो छ, हामीले सङ्घर्ष गर्नुपर्छ, काम गर्नुपर्छ, जनता र राष्ट्रको हकहितमा काम गर्नुपर्छ। जुन आज जिम्मेदारी पाएको छ, यो जिम्मेदारीलाई पूर्ण रूपमा सङ्घर्ष गरेर राष्ट्र र जनताको लागि नै यो पद चाहिँ अगाडि बढ्नेछ भन्न चाहन्छु। म माओवादी केन्द्रमा थिएँ। आज पार्टी छोडेको लगभग 3 वर्ष, 3-4 वर्ष समथिङ यस्तो कति भयो। तर मैले यहाँ आएर आज सङ्घर्ष नगरेको हुन्थ्यो भने, यसरी नखटेको नडटेको हुन्थ्यो भने आज जनता र सङ्गठनले पनि मलाई चिन्ने थिएन। त्यसले गर्दाखेरि यो उहाँहरूले चाहिँ अब यो रिसाउँछ फुसाउँछ भनेर दिएको होइन, जनता र राष्ट्रको लागि काम गर, अगाडि बढ भनेर चाहिँ अलिकति भारी जिम्मेदारी मलाई दिनुभएको। धरानमा धेरै म्याक्सिमम रूपमा सबै पार्टीका मान्छेहरू श्रम संस्कृति पार्टीमा आउनुहुन्छ। किन आउनुहुन्छ भने आज बस्ती बस्तीमा म जोडिएको छु, मलाई थाहा छ उहाँहरूको शब्द, उहाँहरूको कुराहरू हामीलाई थाहा छ। हामी पार्टीदेखि वाक्क दिक्क भइसक्यौँ, अब हामी यो श्रम संस्कृति पार्टीलाई साथ सहयोग दिन्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। जनता आउनुहुन्छ, आज उहाँहरू थिएन हुनुहुन्न थियो होला, राम्रा राम्राहरू पनि आउनुहुन्छ, विज्ञहरू पनि आउनुहुन्छ, तपाईँको धेरै स्टेपहरू हुन्छ, त्यो स्टेप स्टेप बाइको नेताहरू यहाँ आउनुहुन्छ।
भन्नु। हजुर।
सर्वप्रथम त श्रम संस्कृति पार्टी धरान उपमहानगर समितिमा जुझारु हाम्रो नेता दिनेश राईको नेतृत्वमा 133 जना निर्वाचित हुनुभएको छ। म तपाईहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी कठिन मोडमा छौँ। देश सङ्कटग्रस्त अवस्थामा छ। आज श्रम संस्कृति पार्टी किन निर्माण गर्नु पर्यो भन्ने सवालहरूमा केही कुराहरू राखेर म बिदा हुन चाहन्छु। कि हामीलाई थाहा छ यो देशलाई कसले शासन गरेको थियो हिजोसम्म? 103-4 वर्ष राणाले शासन गरेको थियो। 2007 सालको क्रान्तिले उहाँलाई विस्थापित गरियो। तर त्यस पछाडि फेरि 30 वर्ष पञ्चायत शासन जसले चलायो, तर पञ्चहरू ती राणा जस्ता भए शासकहरू। ती 30 वर्ष पञ्चायतले 2046-47 सालको आन्दोलनले विस्थापित गरियो। त्यस पछाडि उदाएका काङ्ग्रेस र एमालेहरू फेरि पनि पञ्च जस्ता भए। 10 वर्ष जनयुद्ध लडेर माओवादी आयो, 62-63को जनआन्दोलन भयो, 240 वर्ष राजतन्त्र हटाइयो। फेरि त्यस पछाडि काङ्ग्रेस, एमाले र माओवादी पटक पटक यो राज्यको नेतृत्व गर्दै, यो देशको नेतृत्व गर्दै सरकार त चलाए। तर ती नेताहरू को थिए भन्दाखेरि ती केपी ओली थिए, ती प्रचण्ड थिए, ती देउवा थिए। तर ती के भए? राजा जस्ता भए। व्यवस्थाहरू परिवर्तन भयो तर अवस्थाहरू परिवर्तन भएन। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा गयो, तर फेरि पनि यो देशले नेतृत्व गर्नेहरू एकात्मक शैलीका भए, भ्रष्ट भए। अनि हाम्रो दाजुभाइहरू यहाँ धेरै अघि मैले देखेको थिएँ, भूभू आर्मीहरू, लाउरेहरू मैले देखेको थिएँ, जो उहाँहरूले अन्य देशमा गएर लडेर पठाएको रेमिट्यान्सहरू, हाम्रा युवाहरू विदेशमा गएर पठाएको रेमिट्यान्सहरू हामीले देख्यौँ। भर्खरै जेनजी आन्दोलनमा भ्रष्टाचार गरेर घर घरमा लुकाएको रहेछ। भ्रष्ट भयो बनाएर यो देशलाई ध्वस्त बनाए। जनताले चाहेको जस्तो शासन दिन सकेनन्, जनताले भनेको जस्तो यो देशलाई परिवर्तनमुखी बनाउन सकेनन्। आज किन आज हाम्रो लौरे दाजुहरू आज आफ्नो यहाँ ढुङ्गा बोक्न आउनुभएको छ, श्रम गर्दै हुनुहुन्छ हो। अब आफ्नो देश बनाउनको लागि अब हामीले हात नङ्ग्रा ख्याउनै पर्छ।
ती पुराना पार्टी, पुराना नेताहरूले यो देश बनाउन सकेन। त्यसले गर्दा नै अब नयाँ दलहरूको पनि विकल्पको रूपमा, पार्टीको पनि विकल्पको रूपमा उदाउनु पर्छ र आएको भन्ने मलाई लाग्छ। मैले भन्दै आएको छु हरेक ठाउँमा यी पुराना पार्टीहरू र पुराना नेताहरू ध्वस्त नभइन्जेलसम्म यो देश बन्दैन। अब नेता मात्र सचिने होइन, अब जनता सचिनु पर्दछ। सबैभन्दा ठुलो जनताको हातमा हुन्छ। त्यसले गर्दाखेरि हामी सचेत हुन आवश्यक छ। अघि मैले भन्दै थिएँ, आज देश कंगाल भइसकेको अवस्था छ। आज हामी आर्थिक सङ्कटग्रस्तमा छौँ। आज बजारमा पैसा छैन। आज देश मन्दीमा छ। यो मन्दी कसले बनायो? ती काङ्ग्रेस, एमाले, माओवादीका पार्टीहरूले होइन त, ती नेताहरूले होइन। अनि अघि मैले भने हामीले तिरेको करहरू, हाम्रो छोराछोरीले पठाएको रेमिटेन्सहरू विदेशको ब्याङ्कहरूमा राखिराखेको छ। उनीहरूको सिरानीभित्र लुकाएको छ, घर घरमा के अरे लुकाएको छ, ब्याङ्कमा पैसा छैन अनि बजार हाहाकार छ आज। अब यसको विरुद्धमा अब कसले आवाज उठाउने त भन्दाखेरि अब सङ्घ संस्कृति पार्टीले आवाज उठाउन सक्नुपर्छ। यी भ्रष्टहरूलाई, यी भ्रष्ट नेताहरूलाई टुडी खेलमा बाँधेर ल्याएर धुलो चटाउन सक्नुपर्छ। साँच्ची देश बनाउने हो भने हामी यो देश बनाउनको लागि हामी उकुस पुकुस छौँ। आज हाम्रो मेयर साहबले आज धरानमा मेयर मात्र जित्दाखेरि आज यतिका कामहरू गरिराख्नु भएको छ। कुनै मेयरले त्यो काम गरेको थियो? धेरै मेयर आयो, धेरै मेयर गए। यो नेपालमा धेरै पालिकाहरू छन्, ती पालिकाका मेयरहरूले ढुङ्गा बोके अनि भाषण मात्र दिएर हुन्छ? म त भन्छु अझै हाम्रो मेयर साहब चाहिँ प्रधानमन्त्री भएर ढुङ्गा बोकेको भए यो देश अर्को भइसक्यो। यो देशको जनताहरूले श्रमलाई माया गर्थे, श्रम गरेर मात्र देश बन्दो रहेछ, श्रम त गर्नै पर्ने रहेछ, श्रमको सम्मान गर्नुपर्ने रहेछ भन्ने खालको शिक्षा धरानको मेयरले दिनुभएको छ। होइन भने कोदालो खन्नु, हलो जोत्नु, ढुङ्गा बोक्नु चाहिँ लजाउनु पर्ने अनि देशको विकास खोज्नु पर्ने, त्यो हुँदैन। त्यसले गर्दाखेरि अब तमाम युवाहरू मिलेर यो देश बनाउनु पर्छ। हामी विकासको लागि, परिवर्तनको लागि कमिला, माउरी र अरिमलसँग सिक्नुपर्छ। जसरी एकजुट बनेर उनीहरूले आफ्नो घर बनाउँछ, हामी पनि एकजुट भएर घर बनाउन सक्नुपर्छ। मलाई हाम्रो मेयर साहबको प्रयासलाई यो बल्बको आविष्कार गर्ने थोमस अल्वा एडिसनलाई सम्झिन्छु, जो कि यो बत्ती बलिरहेको छ, यो बल्ब आविष्कार गर्ने थोमस अल्वा एडिसन 999 चोटि फेल भएको थियो यो बल्ब बनाउने क्रममा, आविष्कार गर्ने क्रममा। तर 1000 पल्टमा चाहिँ उहाँले विकास गर्नुभयो, आविष्कार गर्नुभयो। त्यस्तै मेयर साहब स्थानीय निर्वाचन अस्ति धरानमा हुँदै गर्दाखेरि उपनिर्वाचनमा हार्नुभयो, तर निराश हुनु भएन, फेरि उठ्नुभयो, जित्नुभयो। भर्खरै झन्डै प्रधानमन्त्री हुनुभएको थियो, अलिकति के कुराहरू नमिलेर हो, अब हिम्मत गर्ने हो, प्रधानमन्त्री हुनुहुन्छ फेरि। थोमस अल्वा एडिसन जस्तै हिम्मत चाहिँ हार्नु भएन हामीहरूले मित्रहरू। यो देश एमाले, काङ्ग्रेस, माओवादीले बिगार्यो होला, तर अब हामीले बनाउनु पर्छ। बनाउने कुरामा हिम्मत हार्नु हुँदैन मित्रहरू। मैले अघि विपुल लौरियाले देखिरहेको थिएँ, तपाईँहरूले पहिलो विश्वयुद्धमा होस् चाहे दोस्रो विश्वयुद्धमा होस्, फोकल्यान्डका टापुहरू उडाएर आउनुभएको हो। अब अरूको देशले त तपाईँले जोगाएर आउनुभयो। आज हाम्रो देश सङ्कटग्रस्त अवस्थामा छ। अब हाम्रो देश बनाउनको लागि र जोगाउनको लागि पनि अब हामी एकजुट हुनुपर्छ, लड्नुपर्छ। अब त्यही लड्ने क्रममा आज तपाईँहरू यहाँ धेरै उपस्थित हुनुभयो भन्ने मलाई लाग्छ। तपाईँको साथ सहयोग जुन तपाईँहरूले सिकेर आउनुभयो अरू देशमा र अरू काममा श्रम गर्न विदेशमा गएर सिकेका जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू छन्, त्यो श्रमलाई चाहिँ अब यहाँ हाम्रो नेपालमा लागू गर्ने हो। अनि हिजोका नेताहरूले के भन्थ्यो, अनि नेपाललाई हामी कसरी परिभाषा गर्छौँ? हरियो वन नेपालको धन भन्छौँ, जलस्रोतको धनी देश भन्छौँ, अनि कृषि प्रधान देश भन्छौँ। तर आज कृषि प्रधान देश भन्छौँ, तर टमाटर पनि फेरि हामी इन्डियाको ल्याएर खानुपर्ने, चामल पनि इन्डियाको ल्याएर खानुपर्ने, लसुन चाइनाको ल्याएर खानुपर्ने, दसैँ आउँछ मासुमाथि भेडा च्याङ्रो चाइनाबाट ल्याएर खानुपर्ने। यो स्थिति कसले बनायो भन्दाखेरि यी पुराना दल नेताहरूले बनाए। यदि हाम्रो देश कृषि प्रधान देश हो भने त्यस्तै खालको कृषि प्रधान देश, त्यस्तै खालको शिक्षा दिएर, त्यस्तै खालको श्रम गरेर हामीले नै उत्पादन गरेको चामल, हामीले नै उत्पादन गरेको फलफुल र मासुहरू हामीले खाने खालको देश बनाउनु पर्छ मित्रहरू। अर्ग्यानिक चिज त्यहाँ छ, त्यो खालको देश बनाउनु पर्छ। जलस्रोतको देश भन्ने अनि के अरे हरेक खोला नालाको के लाइसेन्सहरू लिएर राख्ने, कहिले काम नगर्ने। अब यो जलस्रोतको धनी देश हो भने कि जलस्रोतबाट विद्युत उत्पादन गरेर अरू देशलाई खपत गरेर बेचेर यो देशले धनी बनाउने हिम्मत राख्नुपर्छ मित्रहरू। अनि हरियो वन नेपालको धन बन्ने, अनि फेरि माथि माथि हिमाली क्षेत्रका दाजुभाइहरू नेपाली जनताहरू आज सिटामोल खान नपाएर मर्नुपर्ने। अब यस्तो हो भने हामीले हाम्रै देशको हरियो वन हो भने त्यो वनबाट अब जडीबुटी उत्पादन गरेर औषधि उत्पादन गरेर हाम्रै औषधि चाहिँ अब माथि हिमाल यो नेपाली जनताहरूलाई कम्तीमा नि सिटामोल खान नपाएर मर्न नपरोस्, त्यस्तो खालको देश हामीले बनाउने मित्रहरू। त्यसले गर्दाखेरि यी पुराना पार्टी पुराना नेताहरूसँग भाषण मात्र छ, काम छैन। हामीसँग भाषण पनि छ, हामीसँग काम पनि छ मित्रहरू। हामी काम पनि गर्छौँ, हामी बोल्छौँ पनि। त्यसले गर्दाखेरि हामी हिजोको जस्तो नबनौँ। चुनावको बेलामा ठुल्ठुलो कुरा गरेर जाने, जितिसकेपछि भित्र लुक्ने, तर जनताको काम केही नगर्ने, देशको काम केही नगर्ने, भ्रष्ट भएर बस्ने, अनि कसरी देश बन्न सक्छ? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने जति पनि श्रम संस्कृति पार्टी आज यो देशमा दर्ता भएको छ, अब यो पार्टी मेचीदेखि महाकालीसम्म पुग्नेछ र यो देशलाई नेतृत्व गर्ने पार्टी छ भन्ने म शुभकामना दिन चाहन्छु। अघि मैले भनिसकेँ, ती पार्टीको ठाउँमा, पुराना पार्टीको ठाउँमा अब यो श्रम संस्कृति पार्टी चाहिँ ती पार्टी जस्तो मात्र नभएर विकल्प दिने पार्टी बन्नेछ। ती पार्टीहरूको विकल्प दिने पार्टी श्रम संस्कृति पार्टी बन्नेछ। जति पनि अहिले गठन भइरहेको मैले देखिरहेको छु, तमाम सबै शक्ति मिलेर आगामी आउने चुनावमा यो देशले नै नेतृत्व दिने खालको पार्टी निर्माण होस्। म विशेष गरेर हाम्रो श्रमपिता, हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष आदरणीय मेयर साहब हरकान्त साम्पाङज्यूलाई, जो आज मलाई यहाँ निमन्त्रणा गरेर शुभकामना मन्तव्य राख्ने अवसर दिनुभयो, मेयर साहब लगायत श्रम संस्कृति पार्टीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि जो आज दिनेश राईज्यूको नेतृत्वमा 133 जना निर्वाचित हुनुभएको छ, तपाईँहरूले यो धरान जुरुक्क उठाउनुहुनेछ। आगामी चुनावमा मेयर मात्र होइन, प्रत्येक वार्डका अध्यक्षहरू र सदस्यहरू जित्ने किसिमको पार्टी निर्माण गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
तल गएर बस्दै चाहिँ गर्नु होला दिनेशजी, त्यहाँ म्यानेज गर्नु। अब तपाईँ आफै श्रमदाता हो के अरे।
सबैले तपाईँहरूले खानुभएको शपथ खानुभएको माटोलाई नफ्याँक्नु होला। यो माटो तपाईँको एउटा चिनारी हो, यो देशप्रतिको अठोट हो। यो माटोलाई सकेसम्म तपाईँहरूले राख्नुहोस्, आफ्नो घरमा लानुहोस्। अनि यो माटोलाई छोएर खाएको कसम पक्कै पनि यो देश र राष्ट्र निर्माणमा ठुलो अहम भूमिका हुनेछ। त्यस कारणले गर्दाखेरि जति सक्दो तपाईँहरूले यो टिका लगाएको चाहिँ तल झरिदिनुहोस्, अनि हजुर तपाईँहरू चाहिँ क्रस गरिदिनु होला, अनि तल गएर चाहिँ बस्नु होला। एकैछिन पहिला पालै पालो लाइनमा आइदिनुहोस् न, हुन्छ लाइनमा। अहिले छोरा मान्छेहरू सब पछाडि गर्नुहोस् ल। मैले अनुरोध गर्न चाहेँ हाम्रो दाजुभाइहरूलाई।
एकैछिन पछाडि ल सबैजनाले है, ल सबैजनाले बिस्तारै बिस्तारै लाउँदै जाउँ। ल अबिर, ल सबैजनालाई शुभकामना छ, धेरै धेरै शुभकामना छ, बधाई छ सबैजनालाई। ल ल सबैजनालाई, ल सबैजनालाई, ल अबिर खुसियाली। दिदीबहिनीहरू सक्नु पर्यो। सबैजनाले आफूले शपथ खाएको त्यो माटोलाई कहिले नफ्याँक्नु होला, म अनुरोध गर्न चाहन्छु। ल सबैजनालाई अनुरोध गर्न चाहन्छु। अनि अहिले समितिका पदाधिकारीहरू जो नियुक्ति हुनुभएको छ, तपाईँहरू अनिवार्य बसिदिनु पर्ने हुन्छ।